गुड मर्निङ सबैजनालाई, welcome मेरो भिडियोमा हैन। आज चाहिँ म हाम्रो दिनचर्या यहाँ बिताउने ठाउँ तपाईँहरूलाई देखाउँछु हैन। हामी चाहिँ फाइनल्ली भन्नुपर्दा यहीँ काम गर्नुपर्छ यहाँभित्र। यो चाहिँ हाम्रो काम गर्ने ठाउँ हो। अहिले बिहानीको मौसममा यस्तो दामी भएको छ, पिरो बादल लगाएर पानी पर्ला जस्तो भइरहेछ। यो चाहिँ हामी काम गर्ने ठाउँ हो यहाँभित्र। यो चाहिँ हाम्रो पार्किङ हो, कम्पनीको डक्टरहरू आउने ठाउँ हो। म चाहिँ आज तपाईँहरूलाई जसोको तस्तै देखाउँछु होइन हाम्रो एरियाहरू। यो चाहिँ हाम्रो काम गर्ने ठाउँ हो। यताउति यो हाम्रो यसो फुलहरू फुलेको रहेछ, कस्तो दामी फुल फुलिएको रहेछ हेर्नु न ल। यस्तो छ है हाम्रो ठाउँहरू। ल पानी पर्ला जस्तो भइरहेछ। आज चाहिँ म तपाईँलाई होइन हाम्रो सानो करेसाबारी पनि देखाउँछु। हामीले हल्का अब यो ब्रेक टाइममा टमाटरहरू भयो, के केहरू रोपेको छ क्या सब्जीहरू, यसो कहिलेकाहीँ रुममा लिएर जान्छौँ बनाएर खानलाई, त्यो पनि तपाईँहरूलाई देखाइदिन्छु आज होइन। ल म चाहिँ तपाईँहरूलाई फाइनल्ली त्यो करेसाबारीमा गएर देखाइदिन्छु आज हाम्रो दिनचर्याहरू कसरी बित्छ भन्ने कुरा म तपाईँलाई देखाइदिन्छु। मेरो भिडियो हेरेर सबैले like, comment and share then subscribe गर्नु चाहिँ नभुल्नु होला है। साँच्चै भन्नुपर्दा हामी यहाँभित्र काम गर्छौँ। यो चाहिँ हाम्रो काम गर्ने ठाउँ हो। ल म तपाईँहरूलाई जस्तोको तस्तै भिडियो देखाइदिन्छु। यो चाहिँ होस्टल हो चाइनिज बस्ने। यो पनि टमाटर भयो होइन, यो हामीले रोपेको हो। हामी कहिले कहिले यस्तो फार्मिङ पनि गर्छ क्या। ल हेर्नु त, यो चाहिँ होइन। अनि यहाँ चाहिँ यो तिते करेला रोपेको छ। अनि यो चाहिँ धनियाँ हो, यो पनि धनियाँ हो, यो तोरी हो, अनि यो तुलसीको बोट हो, अनि त्यो स्याउ एप्पलको पनि हो, यो पनि एप्पल हो। ल हेर्नु टमाटर हामीले रोपेको, यस्तो दामी फल्छ कि यहाँ टमाटर, यति राम्रो फल्छ कि टमाटर यहाँ। यस्तो छ हामीले यहाँ चाहिँ हामी यो ब्रेक टाइममा सब्जीहरू यस्तो रुममा खाना बनाउँछ। यो चाहिँ प्याज हो, अनि यो फुलेको सोप हो, अनि यो चाहिँ धनियाँ है। ल धनियाँ हो यो चाहिँ, राम्रो फल्दो रहेछ है यता टमाटर कुवेतमा। यो पनि टमाटर हो, कत्रो झ्याङ भइरहेछ। यो हावाले हिजो बेलुका लडाएछ। यो चाहिँ खरबुजा हो, खरबुजा पनि रोपिरहेको छ हामीले। अनि यो चाहिँ के भन्छ होला, सिमी भन्छ कि के, यो चाहिँ सिमी हो है गाइस चाहिँ, मस्त फल्दैछ। ल पानी पनि पऱ्यो हेर्नु न अब एकैछिनमा क्या। अब यस्तो छ है हाम्रो यहाँभित्र काम गर्ने हामीले। यो चाहिँ अब चाइनिज होस्टल हो डक्टरहरूको। ल फाइनली बारिस पनि भइहाल्यो, अब भिडियो बनाउँदा बनाउँदै ला यस्तो छ। हामी लौका पनि रोपिरहेको छ त्यहाँ। यो चाहिँ खोर्सानीको बिरुवा हो, खोर्सानी रोप्नुपर्ने छ, यहाँ खनेर राखिरहेको छौँ। अनि यो चाहिँ सोप है, सोप। अनि यहाँ चाहिँ हाम्रो साग, पानीमा हुने साग हो। यो चाहिँ नाम फाइनली के भन्दा मलाई थाहा भएन, पानी परिहाल्यो नि भिडियो बनाउँदा बनाउँदै। यस्तो छ हाम्रो चर्याहरू, दिनचर्या होइन। ल पानी परिदियो, शीतल भयो, शीतलमा भन्दा केमा हौ, ओत लाग्नु पर्यो भित्तामा। हेर्नु त कस्तो दामी पानी परिदिरहेको छ अब कुवेतमा। मर्निङ टाइम हो यो, 8 बजीको भ्यू हो। यस्तो छ हरियाली। अब गर्मीले पुरै सुक्छ यो। हामीले यो खेती गरेको पनि पानी हालेको हालेको गर्नुपर्छ, नभए एकैछिन बालुवा हुन्छ माटो पनि सुकिहाल्ने क्या एकैछिनमा। यहाँ हेर्नु न टमाटर कत्रो कत्रो फलेको छ। ल पानी हल्का रहे पनि हेर्नु न टमाटर फलेको, यति दाना यत्तिकै फल्छ हौ यहाँ कस्तो मजाले। अनि हामीले चाहिँ फाइनल भन्नुपर्दा यो तोरी चाहिँ उखालेर पनि राखिसकेको हो। यो अर्कोचोटि साग खानुलाई राखेको हामीले यहीँ ड्युटीमा हामी यहाँ धनियाँ पनि राखिसकेको छ। यस्तै ब्रेक टाइममा हामी सबै मिलेर यहाँ खन्छ, रोप्छ, फलाउँछ, अनि रुममा लिएर गएर बनाएर खाने हो कहिलेकाहीँ। खाना त अलरेडी कम्पनीले दिन्छ, पनि अब सधैँ दाल मात्रै दिने भएकोले हामी बनाएर खान्छौँ मिलेर कहिलेकाहीँ। यो चाहिँ हाम्रो पछाडि साइड हो, यो चाहिँ हस्पिटलको गाडीहरू हो। यस्तो छ हरियाली छ हाम्रो ठाउँमा, रमाइलो छ, रमाइलो छ। यहाँ चाहिँ सानो एउटा लोकल रोड रहेको छ।
यस्तो छ हाम्रो काम गर्ने ठाउँ। अहिले त गर्मी अलिअलि बढेकोले यो मसिनो झारहरू हरियाली भएको छ, मरेको छैन। अब गर्मी भएपछि सब मर्छ, पछि सुकेर खक्र्याक्कै हुन्छ। मेरो भिडियो हेरेर सबैजना लाइक कमेन्ट सेयर चाहिँ गर्नु नभुल्नु होला प्लिज गाइस। भर्खर खोलेको च्यानल हो, बनाउँदैछु भिडियो, हल्का सिक्दैछु। यस्तो छ हेर्नु हाम्रो एरियाहरू, रमाइलो छ हाम्रो एरियाहरू। त्यही हो हाम्रो काम गर्ने ठाउँ यो। उफ पर ठुलो देखेको चाहिँ यो म्याटर्निटी हस्पिटल हो। यो पर लामो लामो देखेको चाहिँ ब्रिज हो। पानी परिरहेछ हल्का, अलि भिज्यो भने ज्वरो आउँछ। अब भिडियो एकछिन बनाउनु पऱ्यो भनेको पानी परेर बाहिर निक्लिनु नहुने भयो। मेरो भिडियोहरू सबैले लाइक कमेन्ट चाहिँ गर्न नभुल्नु है। ल आजलाई यति है त भिडियो। पानी पऱ्यो, म बाहिर जानु नि पाउँदिनँ, यस्तो भिजेर बनाउनु पनि हुन्न भिडियो, ज्वरो आउँछ, ड्युटी गर्नुपर्छ यहाँ अरूको ठाउँमा। ल फाइनली यति हो मेरो आजलाई गाइज भिडियोहरू। भिडियो नराम्रो भयो भने राम्रो भएर सबैजनालाई हेरिदिनु होला है त। ल आजलाई यति। पानी पनि परिरहेको छ हेर्नु त, यस्तो दामी भिज्ला जस्तो भइसक्यो। ल आजलाई यति है त भिडियो, मैले बनाउन पाइनँ, पानी पर्यो, घरभित्र बस्नुपर्छ। ल बाई बाई, सी you.